सम्पूर्ण जब त्यो यज्ञ सारा सम्पूर्ण सबै बन्द गर्नुभयो, यज्ञ सारा सम्पूर्ण सबै यज्ञको विध्वंस गर्नुभयो, सबै उकाउनुभयो। अनि अब ती ऋषिहरूको पनि अब के गर्नुभयो त भन्दा सारा सम्पूर्ण भत्काउनुभयो। अनि भत्काइसकेपछि के भइदियो त भन्दा ती ऋषिहरूका सारा सम्पूर्ण दारीहरू पनि सबै लुचिदिनु भयो। यस्तो प्रकारको निमित्तबाट भाग गराउनु भयो। लौ त मेरो परमात्मा, दक्षको यज्ञ भताभुतुङ्ग पार गरिसकेपछि दक्षको शिर च्वाट्टै काटेर हवन कुण्डमा सभा गर्नुभयो। लौ त मेरो परमात्मा, यो मेरो प्रभु परमात्मा दयाको सागर, करुणाको सागर। अनि पुखाका, लौ त मेरो प्रभु परमात्मा, अनि पुखाका दाँतहरू पनि उखालिदिनु भयो, भृगुको दारी पनि उखालिदिनु भयो, भगाका आँखाहरू पनि सारा सम्पूर्ण विध्वंस गराइसकेपछि लौ त मेरो परमात्मा दयाको सागर, करुणाको सागर, अब के भइदियो त भन्दा लौ त मेरो प्रभु परमात्मा दयाको सागर, करुणाको सागर, मेरो प्रभु परमात्मा, अब के भइदियो त भन्दा हाकार हुकार भइसकेपछि मेरो प्रभु परमात्मा अनि दक्ष प्रजापतिकी पत्नी बिरणी बर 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 रुन थाल्छिन्। यी त कस्ती रहेछन् श्रीमान मर्दाखेरि त जम्मा हाँस्ने रहेछन्। हे मेरो प्रभु परमात्मा, हे मेरो दयाको सागर, करुणाको सागर, मेरो भगवान। ओहो, आज मेरो प्रभु यत्रो यज्ञ चलिरहेको अवस्थामा, यत्रो यज्ञ चलिरहेको अवस्थामा ये मेरो प्रभु परमात्मा हाकार र हुकार मेरो भयो मेरो भगवान। अब लौ त मेरो प्रभु परमात्मा दयाको सागर, करुणाको सागर, आज आपत्ति पऱ्यो विपत्ति पऱ्यो भनेर लौ त मेरो प्रभु परमात्मा बिरणीले हाकार हुकार गर्न थाल्नुभयो। त्यही बेलामा सारा सम्पूर्ण अरू देवताहरूले पनि अब के निवेदन गर्नुभयो त लौ त मेरो प्रभु परमात्मा दयाको सागर, करुणाको सागर, सम्पूर्ण ब्रह्माजीको तुद बिन्ती गर्नुभयो। अनि ब्रह्माजीको तुद बिन्ती गरिसकेपछि अनि बिरणीको तुद बिन्ती पुकार पाइसकेपछि अनि ब्रह्माजी सरासर कहाँ जानुभयो त भन्दा कैलाश पर्वतमा जानुभयो। जब कैलाश पर्वतमा गइसकेपछि लौ त मेरो प्रभु परमात्मा अनि ब्रह्माले जब शङ्कर भगवानलाई के निवेदन गर्नुभएको छ भन्दा प्रभु परमात्मा तपाईँ त जगतको मालिक हुनुहुन्छ, तपाईँ त साक्षात्कार परम परमात्मा, परमात्मा भगवान सबैलाई सम्हालिसकेपछि तपाईँको घरको त अभिभावक पिताजी हुनुहुन्छ मेरो प्रभु परमात्मा। हे मेरो भगवान दयाको सागर, करुणाको सागर प्रभु परमात्मा, हे मेरो भगवान, हे मेरो प्रभु परमात्मा शङ्करजी, तपाईँ त सबैले खाइसकेपछि अघाइसकेपछि तपाईँ त्यसैले घरको मालिक सन्तुष्ट रहने। आज दक्ष प्रजापतिको यज्ञ भताभुतुङ्ग भएको छ, सारा सम्पूर्ण भइरहेको छ। प्रभु तपाईँले जसरी भए पनि त्यहाँको यज्ञ सम्पूर्ण सबै साम्ब सदा शिवजी भगवानको, राधा कृष्ण भगवानको। भेदभाव नभएका भगवान शङ्करलाई पनि यस्तो प्रकारको निमित्तमा निन्दा गरेको कारणले गर्दा पनि भृगु लगायत सारा सम्पूर्ण तिमीहरूको ऋषिहरूको पनि आज अब लौ त मेरो प्रभु परमात्मा। अब त्यहाँ भृगुले पनि के भने त भन्दा ईशा निवेदन गर्नुभयो त भन्दा अब एक दिनको कुरा हो कि लौ त मेरो प्रभु परमात्मा। अब यतापट्टि के भइदियो त भन्दा त्यो दिन सभाबाट सारा सम्पूर्ण सभाको बिचबाट त्यस्तो सम्पूर्ण सबैको सभाको बिचमा यो विमान जब अहिले पहिला पहिला त यो विमान आउने जाने आउने जाने त हुन्थेन। अहिले यति आनन्द तरिकाले यो विमान आउने जाने आउने आवत जावत भइरहेको छ, कहाँ के चलिरहेको छ भनिरहेको अवस्थामा त्यही बेलामा के भइदियो त लौ त मेरो प्रभु परमात्मा, ये मेरो प्रभु दयाको सागर, करुणाको सागर मेरो भगवान। अनि यतापट्टि समय सारा सम्पूर्ण बित्दै बित्दै गइसकेपछि अनि दक्ष प्रजापति नाम गरेको, जब दक्ष प्रजापतिले लौ त मेरो प्रभु परमात्मा बृहस्पति शव नाम गरेको यज्ञ गर्न विचार गरे यतापट्टि घरमा यस्तो प्रकारको निमित्तमा लौ त मेरो प्रभु परमात्मा अब के भइदियो त भन्दा मेरो प्रभु परमात्मा दयाको सागर, करुणाको सागर, को सागर भनेर लौ त मेरो प्रभु परमात्मा जब सतीले जब साम्ब सदा शिवजीलाई पुकार गर्नुहुन्छ, हे मेरो पतिदेव म माइतमा जान्छु मेरो परमात्मा, आज मेरो माइतमा यज्ञ चलिरहेको छ भन्दै गरेको अवस्थामा साम्ब सदा शिवजीले के निवेदन गर्नुभयो त भन्दा, हे सती जानी होइन, नबोलाएको ठाउँमा जानु हुँदैन, किन भन्दा मलाई त्यस्तो प्रकारको निमित्तमा त्यो पहिलाको अवस्थामा के भइदियो त भन्दा त्यत्रो सारा सम्पूर्ण लौ त मेरो प्रभु, तिम्रो बाबाले, तिम्रो बाबा त मेरो ससुरा, म तिम्रो बाबाको ज्वाइँ, अनि त्यो सभामा मलाई बेइज्जत गरे, अनि मलाई मसान घाटमा डुल्ने भन्ने, आज यो सम्पूर्ण सबैलाई सम्हाल्ने मेरो कर्म, तर पनि मलाई अलिकति पनि इज्जत नदिएको कारणले गर्दा जान हुँदैन, सम्मान नभएको ठाउँमा बस्न हुँदैन, सम्मान नदिएको ठाउँमा जान हुँदैन, प्राणको प्यारे जाने कुरा नगर भनेर यसरी शङ्कर भगवानले तुतिबिन्ती चढाउँदै चढाउँदै जानुभयो। अनि शङ्कर भगवानले के निवेदन गर्नुभयो त भन्दा, जहाँ यज्ञ चलिरहेको छ मेरो भगवान दयाको सागर, करुणाको सागर, जुन यज्ञ चलेको अवस्थामा जुन ईशान्य कोणमा साम्ब सदा शिवजी मलाई पनि राम्रो तरिकाले जे जे भए तापनि तिम्रो बाबाको त म ज्वाइँ हुँ नि त, मलाई पनि बोलाउन सक्नुहुन्थ्यो, सल्लाह लिन सक्नुहुन्थ्यो, म पनि लौ त मेरो प्रभु परमात्मा कुनै ठाउँमा म अटाउँथेँ होला नि त, तर पनि नबोलाएको ठाउँमा जाने होइन, कति पिर नगर जाने होइन, जाने होइन, तिमी यहीँ कैलाशमा बसेर लौ त मेरो प्रभु परमात्मा। त्यही बेलामा अब सतीले के निवेदन गरिन्छ भन्दा, ओहो आज मेरो घरमा, मेरो माइतको घरमा यज्ञ भइरहेको सम्पूर्ण सारा देवताहरू जानुभएको लौ त मेरो प्रभु परमात्मा, अब माइत जाम भने मलाई कुनै गरगना पनि छैन मेरो प्रभु परमात्मा, हे मेरो दयाको सागर, करुणाको सागर, अब जाम भनेर बिदा माग्दै गरेको अवस्थामा मेरा पतिदेवले पनि मलाई नजाऊ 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 भन्नुहुन्छ। हे मेरो प्रभु परमात्मा दयाको सागर, करुणाको सागर, अब जब सतीदेवीले के बिन्ती चढाउँछिन् त भन्दा, अब म गएर जब यो घरभित्र आउँदै गरेको अवस्थामा, यो पर्वतमा आउँदै गरेको अवस्थामा म एकदमसित म बोल्दै बोल्दिनँ भनेर यसरी तुतिबिन्ती चढाउँछिन्। जब भगवान भोले बाबा त्यहाँबाट टक्क कैलाश पर्वतमा जान थाल्नुहुन्छ, जाँदै गरेको अवस्थामा सतीले भित्रबाट टक्क ढोका लगाएर बसेकी, ये सती द्वार खोल भनेर भन्नुहुन्छ, बोल्दै बोल्दिनँ। अब फेरि ये सती द्वार खोल भन्नुहुन्छ, जब बोल्दै बोल्दिनँ फेरि ये सती द्वार खोल। यो हे सती भनिसकेपछि हे मेरो प्रभु परमात्मा दयाको सागर, अब यसो गजर खोले, हे मेरो परमात्मा। अनि शङ्कर भगवान त्यही सतीको नजिक पुग्नुभयो। जब सतीको नजिक पुगिसकेपछि अब के भइदियो त भन्दा, अब के भइदियो त भन्दा सतीले लौ त मेरो प्रभु परमात्मा, अब सती प्रभु म माइत जान त जाने परमात्मा, अब मसँग केही गरगना पनि छैन मेरो प्रभु परमात्मा भनिसकेपछि शङ्कर भगवानले के गर्नुभयो त भन्दा आफूले लगाएको एक चिम्टी खरानी जब सतीलाई टक्क दाहिने हातमा राखिदिनु भयो। अब कुरा बुझौँ है, शङ्कर भगवान भोले बाबाको जब यो विभूति भस्म खरानी कहाँसम्मको महत्त्व रहेछ भन्ने कुरा यो कथा ध्यान दिएर सुनियो भने प्रष्ट हुन्छ। अलिकति आनन्दपूर्वक श्रवण गर्नुहोला। अब के निवेदन भइदियो त भन्दा शङ्कर भगवानले अब के निवेदन गर्नुभयो त भन्दा, हे सती, मसँग भएको गरगना धन सम्पत्ति मसँग केही पनि छैन, मेरो प्राणको प्यारी दयाको सागरी करुणाको खानी, अब तिमीले के गर त भन्दा अब यो तिमी सरासर लिएर गएर मैले दिएको यो विभूति भस्म खरानी लिएर गएर तिमी कुबेर कहाँ जाऊ भनेर लौ त मेरो प्रभु परमात्मा सरासर जानुभयो। जब त्यहाँबाट सती उतापट्टि जानुभयो, जाँदा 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 पुग्नुभयो। हे मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर, जब सती त्यहाँबाट जाँदै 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 गरेको अवस्थामा ओहो परमात्मा जब त्यहाँ गइसकेपछि अब परमात्मा हे मेरो भगवान दयाको सागर करुणाको सागर लौ त मेरो प्रभु परमात्मा, जब त्यहाँ सती जाँदा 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 अत्यन्तै महत्त्व भएको जब कुबेर टक्क त्यहाँ अगाडिपट्टि बस्नुभएको छ है त, भेटघाट भइसकेपछि अब के भइदियो त भन्दा, हे मेरो प्रभु परमात्मा दयाको सागर, करुणाको सागर, जब कुबेरजी टक्क त्यहाँ अगाडि कुर्सीमा बस्नुभएको छ, उठ्नुहोस् अब कुबेरजी, तपाईँ हो कुबेर। कुबेर टक्क त्यहाँ सतीसँग अति आनन्द तरिकाले, हे प्रभु, हे सती, कहाँबाट यहाँ पाल्नुभयो भनेर सतीलाई जब प्रश्न गर्नुभएको छ, हे प्रभु, हे प्राणको प्यारी, जब सती हे प्रभु परमात्मा हेर्नुहोस्, कुबेर भनेको धनको मालिक हुनुहुन्छ है त। आज मेरो भगवान दयाको सागर अनि परमात्मा जब सतीले के निवेदन गर्नुभएको छ त भन्दा, प्रभु परमात्मा, मेरो घरमा माइतमा जब यज्ञ चलेको, म माइतमा जान खोज्दै गरेको अवस्थामा मलाई कुनै पनि प्रकारको गरगना नभएको कारणले गर्दाखेरि अब तिमी गएर गरगना चाहिएको हो भने कुबेर कहाँ गएर टक्क गरगना ल्याऊ भन्ने तरिकाले मलाई यो एक चिम्टी भोले बाबा लगाएको यो भस्म खरानी दिनुभएको छ कुबेरजी भनेर। ओहो, आज चिताएकी छौ ए मेरो प्रभु परमात्मा दयाको सागर, करुणाको सागर। अनि त्यही बेलामा विमानको माध्यमबाट लक्ष्मी पनि जाँदै गरिरहेको अवस्थामा लक्ष्मी पनि त्यहीँको अंशमा अवतरित भएर प्रभु परमात्माले के निवेदन गर्नुभयो त भन्दा, हे सती, यो संसार यो गरगना भनेको एकैछिनको लागि एउटा खेलौना जस्तो हो। यो न त भोलि संसारबाट देहावसान भएर जाँदै गरेको अवस्थामा पनि साथमा जाँदैन। यो विभूतिको खरानीको, यो भस्म खरानीको यति महत्त्वपूर्ण छ भनिसकेपछि अनि भगवान जब शङ्करकी जब पत्नीले के निवेदन गर्नुभयो त भन्दा, ओहो, यो भस्म खरानीको यति महत्त्व रहेछ मेरो प्रभु, मेरो परमात्मा दयाको सागर, करुणाको सागर। आजका उपरान्त जब भगवानको प्रभु परमात्माको साथ भए मलाई पुग्दैछ भनेर प्रभु परमात्मा जब सती त्यहाँबाट यतापट्टि आउनुभयो कैलाश पर्वतमा कुबेरसँग बिदा मागेर, जब कुबेरजीले भने हस् सरकार भने जब त्यहाँबाट पठाउनुभयो, आनन्दमय रहेछ मेरो भगवान। हे प्रभु पतिदेव, हे मेरो दयाको सागर, करुणाको सागर, एकापट्टि हजुरले दिएको त्यो भस्म राख्दै गरेको अवस्थामा पनि त्यो भस्मको वेट भनेको अति धेरै महत्त्वपूर्ण रहेछ, केही गरी पनि डगमगाएन। आज हजुरलाई धन्य धन्य कोटी कोटी प्रणाम भनेर भन्दै गरेको अवस्थामा अनि त्यही बेलामा भगवान भोलेले भन्नुहुन्छ, ए सती, अब तिमी जानै मन छ त तिम्रो घर, माइतको घर यज्ञ लगाएको ठाउँमा भनेर भन्नुभयो। प्रभु होइन, म जान्छु प्रभु, निवेदन छ मेरो दयाको सागर, करुणाको सागर, म जान्छु। हेर सती, नजाऊ, सारा म यहाँ ध्यानमै बसेर देखिरहेको छु, तिम्रो माइतमा कुनै पनि प्रकारको केही हाम्रो मान छैन, सम्मान छैन, कुनै इज्जत छैन। अब जाने होइन रानी, नजाऊ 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 भनिरहनु भएको छ। तर पनि होइन प्रभु, म एकचोटि म जान्छु प्रभु परमात्मा, म दयाको सागर, करुणाको सागर, म जान्छु। म मेरो अब यति भन्दै गरेको अवस्थामा शङ्कर भगवानले के निवेदन गर्नुभएको छ त भन्दा, ल तिम्रो बाबाले त मलाई बेइज्जत गर्नुभयो, तर तिम्री आमाले त तिमीलाई त छोरी जब घरमा यज्ञ चलिरहेको अवस्थामा तर तिम्रो आमाले त सम्झिनु पर्ने हो नि छोरी भनेर यसरी निवेदन गर्नुभयो। त मेरो प्रभु परमात्मा, ए मेरो प्रभु परमात्मा, लौ त मेरो भगवान दयाको सागर, करुणाको सागर। अनि सती सरासर यतापट्टि यज्ञ भएको ठाउँमा आउनुभयो, माइतपट्टि आउनुभयो, कसैसँग बोल्नु भएको छैन, सर परिक्रमा गर्नुभएको छ। परिक्रमा गरिसकेपछि लौ त मेरो प्रभु परमात्मा दयाको सागर, करुणाको सागर घुम्नु भएको छ। त्यो मण्डपमा सर घुम्नु भएको छ। जब सती सर घुम्दै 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 गइरहेको अवस्थामा ओहो सारा सम्पूर्ण हेर्नुभयो, त्यहाँ हवन चलिरहेको छ, यज्ञ लगाइरहेको छ। मेरो प्रभु परमात्मा, हे मेरो भगवान दयाको सागर, करुणाको सागर प्रभु परमात्मा, सबै यज्ञ चल्दै चल्दै गइरहेको अवस्थामा सतीले के निवेदन गर्नुभयो त भन्दा, ओहो जब यो ईशान्य कोणमा, हे मेरो प्रभु परमात्मा, यो ईशान्य कोणमा साम्ब सदाशिवजी मेरो पतिदेवको थापना हो त। लौ त मेरो प्रभु परमात्मा, जब यसरी निवेदन गर्दै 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 यसरी अब ढुलिरहेकी छन्। अहो हे माताश्री, यी दयाको करुणा यतापट्टि आएर आफ्नो माता र पितासँग बिन्ती चढाउन थाल्छन्। पिताश्री, माताश्री, अनि बोल्दै बोल्दैनन्, हे पण्डितजीहरू, हे पण्डितजीहरू, अलि राम्रो त भएको छैन। अनि सतीले के निवेदन गरेकी छन् त भन्दा, जब सती घुमिरहेकी छन्, अहो यतापट्टि हेरिरहेकी छन्, आज यस्तो अपमानित भइरहेको छ, यज्ञ लगाउँदै गरिरहेको अवस्थामा, घरमा यज्ञ भइरहेको अवस्थामा आज या देवी सर्वभूतेषु शक्तिरूपेण समस्थिता नमस्तस्यै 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 नमो नमः। आज यहाँ शक्तिको भण्डार जब दुर्गाको थापना हुनुपर्ने, मेरा पतिदेव स्वयं शङ्कर भगवानको थापना हुनुपर्ने, हे मेरो माताश्री, हजुरलाई कति पनि दया लागेन, मलाई बोलाउन मन लागेन भन्दै गरेको अवस्थामा दक्ष प्रजापतिले जब त्यो बिरणीलाई बोल्नै दिँदै दिँदैन, हेर्नुहोस्, यो शिव महापुराणमा अलिक फरक छ है।
स्वस्थानीमा हेर्न सक्नुहुन्छ, शिव महापुराण जब पल्टाएर हेर्न सक्नुहुन्छ आमा बाबा, स्वस्थानीको कथामा छुट्टै छ, शिव महापुराणमा छुट्टै छ, हेर्नुहोस्। यसै कारणले गर्दा यो मेरो प्रभु परमात्मा दयाको सागर, करुणाको सागर, जब शङ्कर भगवान लौ त मेरो प्रभु परमात्मा अब सती त त्यहीँ बसिन्, अब त्यहीँ बसेकी छन्, त्यहीँ बसेकी छन्, अहिले जहाँ हो त्यहीँ बसेकी छन्। लौ त मेरो प्रभु परमात्मा शिव महापुराणमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ, सती जब उत्तरपट्टि जब त्यहीँ विराजमान गरेकी छन् भन्ने तरिकाले जब शिव महापुराणमा यसरी बताइएको छ है त आमा बाबा। लौ त मेरो प्रभु परमात्मा जब अब सतीले अब के निवेदन गरिएको छ त भन्दा, यो मेरो प्रभु परमात्मा दयाको सागर, करुणाको सागर, अब सती कसैसँग बोल्नु भएको छैन, आँखा चिम्म गर्नुभएको छ, आँखा चिम्म गरेर ध्यान गर्नुभएको छ है त। आफ्नो योगा अग्निबाट ध्यान गर्नुभएको छ। योगा अग्निबाट के गर्नुभयो त भन्दा आफ्नो शरीरलाई जब त्यहाँ ये मेरो प्रभु परमात्मा दयाको सागर, करुणाको सागर, मेरो दयाको सागर, लौ त मेरो प्रभु परमात्मा जब सती त्यही योगा अग्निबाट आफ्नो शरीरबाट जब आफ्नै शरीरबाट योगाको जब कि तपस्या गर्दै गर्दै गरिरहेको अवस्थामा मेरो प्रभु परमात्मा जब सतीले जब आफ्नो शरीरलाई जब त्यहाँ देहावसान गरिसकेपछि अब के भइदियो त भन्दा स्वस्थानीमा अग्निकुण्डमा हाम फालेर भनेर लेखिएको छ। तर शिव महापुराणमा के बताइएको छ भन्दा यो जान्नुपर्ने कुरा हेर्नु। स्वस्थानीमा अग्निकुण्डमा हाम फालेको अग्नि प्रकट गरेर यसरी भस्म गर्नुभयो। यस्ता प्रकारको निमित्तमा लौ त मेरो प्रभु परमात्मा दयाको सागर, करुणाको सागर, अब यो के भइदियो त भन्दा लौ त मेरो परमात्मा दक्षको यज्ञमा अपमानित भएर सतीले प्राण त्याग गरेको आफ्नो लौ त मेरो परमात्मा किमकारहरूलाई ऋषिले पनि लौ त मेरो परमात्मा भगाएको इत्यादि सबै कुरा कैलाशमा लौ त मेरो परमात्मा एक दिनको कुरा हो कि जब कैलाश पर्वतमा नारद नाम गरेका ऋषि जानु, जब नारद मुनि त्यहाँ जानुभयो, लौ त मेरो प्रभु परमात्मा दयाको सागर करुणा नारद त्यहाँ पुग्नु। अनि नारदले ओहो नारद आएको देखिसके शिवजी त्यहाँ टक्क उठ्नुभयो। हे प्रभु परमात्मा, हे मेरो प्रभु परमात्मा दयाको सागर, करुणाको सागर, आज त्यहाँ लौ त मेरो प्रभु परमात्मा दक्ष प्रजापतिको हजुरको ससुरालीमा के भएको छ भन्दा यज्ञ चलिरहेको अवस्थामा हजुरको थापना पनि नभएको कारणले गर्दा, सतीको पनि अपमान भएको कारणले गर्दा आज सतीले आफ्नै योगा अग्निबाट प्राण त्याग गरेको भन्ने खबर पाइसकेपछि टक्क त्यति बताएर जब नारद त्यहाँबाट आफ्नो धामपट्टि जानुभयो, नारद त्यहाँबाट बिदा हुनुभयो। अब यस्तो प्रकारको निमित्तमा लौ त मेरो प्रभु परमात्मा दयाको सागर, करुणाको सागर भगवान प्रभु परमात्मा जब शिवले जब नारद ऋषिबाट थाहा पाउनुभयो र यो कुरा सुनिसकेपछि शिव क्रोधित हुनुभयो र अनि लौ त मेरो प्रभु परमात्मा, लौ त मेरो प्रभु परमात्मा भगवान जब साम्ब सदा शिवजीले आफ्नो जटामा लौ त मेरो प्रभु परमात्मा जटाबाट एउटा रोम जब निकाल्नु, जब रोम जब पृथ्वीमा पछार्नु भयो र त्यहाँबाट वीरभद्र नाम गरेको दानव उत्पन्न गर्नुभयो। लौ त मेरो प्रभु परमात्मा वीरभद्रले सरकार अब वीरभद्र त्यहाँ टक्क जब आफ्नो जटा जब पृथ्वीमा पछार्नु भएको थियो त्यहाँबाट वीरभद्र नाम गरेको जब लौ त मेरो प्रभु परमात्मा उत्पन्न भइसकेपछि वीरभद्रले बिन्ती चढायो। वीरभद्र उठेको छ, वीरभद्र उठेको छ र वीरभद्रले हे प्रभु, हे परमात्मा दयाको सागर, करुणाको सागर, मैले के गरौँ प्रभु परमात्मा भनिसकेपछि हे मेरो भगवान दयाको सागर, करुणाको सागर। अनि अब शङ्कर भगवानले के भन्नुभयो त तिमी सरासर जाऊ र त्यो पहिला सर हेर। जब दक्षको यज्ञमा गइसकेपछि त्यहाँ हेर र यदि मेरो कतैबाट थापना भएको रहेछ र केही रहेछ भने केही पनि नगर। अनि अब त्यहाँ सरासर त्यहाँ केही भएको रहेछ भने तिमी सरासर गएर त्यो यज्ञ सारा सम्पूर्ण नाश गर। अनि दक्षको जब शिर छेदन गरेर अग्निकुण्डमा समा गरिदियो भनेर सारा सम्पूर्ण ऋषिहरूका ताली लगाएको सम्पूर्ण सबै कुराहरू अब के गर्न थाल्नुभयो त हेर्दै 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 हिँडिरहेको अवस्थामा लौ त मेरो प्रभु परमात्मा, ए मेरो प्रभु परमात्मा, लौ मेरो भगवान। ओहो अब यतापट्टिबाट वीरभद्रले अब यसो यतापट्टि हेरेको छ, उतापट्टि हेरेको छ। हे ऋषिहरू, हे ऋषिहरू, के हवन भइरहेको छ यहाँ, के चलिरहेको छ? आज मेरो साम्ब सदाशिवजीको जब जगतको मालिकले जब यहाँ यस्तो प्राण त्याग भइरहेको अवस्थामा पनि तिमी हे मेरो भगवान दयाको हजुरले जे जे भन्नुभएको थियो त्यो सम्पूर्ण सबै कुरा भयो।
सबै कुरा भयो प्रभु परमात्मा दयाको सागर करुणाको सागर। अब जब ब्रह्माजीले जब मलाई यसो यसो भन्नुभएको छ, अब के गर्नु पर्यो त भन्दा त्यसो भने मैले ब्रह्माजीलाई के भनिदिएको छु भन्दा दक्ष प्रजापतिलाई जब शिर जोड्न त जोड्ने, तर बोकाको टाउको जोडिदिने, तर त्यो बोकाको टाउकोलाई पनि के गर्ने भन्दा उल्टो बनाएर जोडिदिनु भन्ने तरिकाले जब यस्तो यस्तो भनेको छ त्यही अनुसारले तिमीहरूले त्यहाँ कर्म गर ल भनेर जब शङ्कर भगवान पनि त्यहाँ आउनुभयो। परमात्मा जब दक्ष प्रजापतिलाई उल्टोपट्टि है त पछाडिपट्टि जब बोकाको शिर पछाडिपट्टि उल्टोपट्टिबाट यसरी जोडिदिइसकेपछि अनि लौ तिम्रो प्रभु परमात्मा त्यो बिन्ती जोडेका छन्। जब हाकार हुकार भइसकेपछि प्रभु परमात्मा हे मेरो भगवान मैले चिन्न सकिन्छु मेरो प्रभु भने जब दक्ष प्रजापतिले जब त्यहाँ प्रणाम गरेका छन्, मेरो प्रभु परमात्मा जब बिन्ती चढाएका छन्, तल बसेका छन्, जब प्रभु परमात्मा हे मेरो दयाको सागर करुणाको सागर मैले हजुरलाई चिन्न सकिन्छु मेरो प्रभु परमात्मा, हे मेरो भगवान तपाईँ त जब ब्रह्मा विष्णु महेश्वर भनेको त यो सबैलाई सम्हाल्ने देवता, मैले हजुरलाई त्यत्रो हिजोको अवस्थामा पनि सारा सम्पूर्ण सबैको सभामा पनि मैले बेइज्जत गरेँ। हे मेरो भगवान मलाई क्षमा अर्चना क्षमा अर्चना भन्दै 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 गइसकेपछि अब के परेको बेलामा ज्वाइँ भने जब यसरी शङ्कर भगवान जब क्रोधित हुनुभएको छ, यस्तो प्रकारको निमित्तबाट के भइदियो त भन्दा मेरो प्रभु परमात्मा लौ त मेरो भगवान लौ त मेरो परमात्मा। अब के निवेदन भइदियो त भन्दा अब भगवान शङ्करले जब वीरभद्रलाई के भन्नुभयो त भन्दा ल अब दक्ष प्रजापतिलाई त बोकाको शिर जोडिदियौ, अब यहाँ अहिले कुन कुन ऋषिहरूलाई अब के के गरेका थियौ त्यस्तै तरिकाको अब के गरिदियौ त भन्दा लौ त मेरो प्रभु परमात्मा अब सारा सम्पूर्ण भृगुले मित्रका आँखाबाट देख्नु पर्नेछ है त भनेर जब भृगु नाम भृगुको ऋषिहरूका पनि सारा सम्पूर्ण कसैको दारी कसैका दाँतहरू सबै छ्या छ्या पारिदिएका थिए थिएन। त्यस्तै तरिकाले अब भृगुले के गर्नु पर्यो त भन्दा मित्रका आँखाबाट देख्नु पर्यो। अनि पुखा नाम गरेकाले यजमानका दाँतहरूबाट चपाउनु पर्यो। अनि भृगुले अनि त्यस्तै प्रकारको निमित्तमा अनि भृगुले बोकाको दारी लगाउनु पर्ने छ भनेर त्यही अनुसारको फेरि बोकाको दारी लौ त मेरो प्रभु परमात्मा लौ त मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर मेरो भगवान दयाको सागर अनि लौ त मेरो प्रभु परमात्मा अनि यस्तै प्रकारको निमित्तमा हात काटिएकाले अनि पुखा र अश्विन कुमारका हातबाट काम चलाउनु पर्छ। दक्षिणी लौ त मेरो प्रभु परमात्मा यस्तो प्रकारको निमित्तमा बोकाको टाउको लगाइदिनु पर्छ भनेर सारा सम्पूर्ण कर्म गर्दै गर्दै गइसकेपछि साम्बो सदा शिवजीले लौ त मेरो प्रभु परमात्मा देवताहरू सारा सम्पूर्ण खुसी भइसकेपछि हे शङ्कर भगवान ओम नमः शिवाय ओम नमः शिवाय अरू सारा सम्पूर्ण देवताहरू लगायत सारा सम्पूर्ण प्रभु परमात्माले प्रभु परमात्माको निमित्तमा तुत बिन्ती गर्नुभयो। लौ त मेरो प्रभु परमात्मा यस्तो प्रकारको निमित्तबाट अब के भइदियो त भन्दा आपत्ति पर्यो विपत्ति मेरो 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 भगवान दयाको सागर करुणाको सागर जब अब के भइदियो त भन्दा अब सबैजना आफ्नो शान्तपूर्वक आफ्नो तरिकाले यज्ञ गर्दै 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 जानुभयो। त्यस्तै प्रकारको निमित्तमा के भइदियो त भन्दा अब दक्ष प्रजापतिलाई पनि के हो त भन्दा उसलाई खानु पनि परेन केही गर्नु पनि परेन, यसो टाट्नामा यसो तितेपाती हालिदिए भयो भनेर यसरी भगवान्ले भन्नुभयो। हेर्नुहोस् अब बोकालाई के खानु चाहियो, केही खानुपर्छ, यसो टाट्नामा तितेपाती हालिदियो भयो हुन्छ हुँदैन। यस्तो प्रकारको निमित्तमा लौ त मेरो प्रभु परमात्मा यो निवेदन गर्दै गर्दै गइसकेपछि मेरो प्रभु परमात्मा जब लौ त मेरो भगवान सारा सम्पूर्ण देवताहरू आफ्नो तुदबिन्ती चढाउँदै चढाउँदै लौ त मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर भगवान्ले के निवेदन गर्नुभयो त भन्दा मेरो प्रभु परमात्मा अब शङ्कर भगवान्ले के निवेदन गर्नुभयो त भन्दा हे सत्य हे सत्य भन्दै आएको छैन यो मेरो प्रभु परमात्मा। यता उति खोज्दै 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 गइरहेको अवस्थामा लौ त मेरो प्रभु परमात्मा हे सत्य आ सत्य लौ त मेरो प्रभु परमात्मा। अनि भगवान्ले यताउति खोजिरहनु भएको छ। मेरो परमात्मा दयाको सागर करुणाको सागर मेरो प्रभु परमात्मा आज लौ त मेरो प्रभु परमात्मा तिमी मेरो कैलाश पर्वतमा भइरहेको अवस्थामा यति आनन्द अब आज कैलाश शून्य हुने भयो मेरो भगवान दयाको सागर करुणाको सागर भनेर प्रभु परमात्माले हाकार होकार गरेर लौ त मेरो प्रभु परमात्मा मेरो दयाको सागर करुणाको सागर लौ त मेरो प्रभु परमात्मा हे सती हे मेरो प्राणको प्यारी सती अब तिमी कहाँ छौ कहाँ गयौ कता गयौ हे मेरो प्राणको प्यारी दयाको सागर करुणाको सागर भनेर ट्याक्क त्यति जाँदै गरेको अवस्थामा आफ्नो योगा अग्निबाट प्राण त्याग गरिसकेपछि लौ त मेरो परमात्मा जब शङ्कर भगवान्ले जब त्रिशूललाई एकापट्टि टक्क राखेर अनि सतीलाई जब आफ्नो काँधमा राखेर हे सती जब बौला जस्तो हुनुभयो, केही थाहा छैन अब कहाँ छु के छु भन्ने कुरा केही थाहा छैन। जब शङ्करले झ्याप जब आफ्नो दाहिने काँधमा सतीलाई टक्क राख्नुभयो, यस्तो प्रकारबाट निवेदन लौ त मेरो प्रभु परमात्मा भन्दै साह्रै लौ त मेरो प्रभु परमात्मा मेरो भगवान दयाको सागर करुणाको सागरमा लौ त मेरो प्रभु परमात्मा। केही बेरमा लौ त मेरो प्रभु परमात्मा, ये मेरो भगवान, ये मेरो प्रभु परमात्मा। अनि शङ्कर भगवानले सती हा सती भन्दै सारा परिक्रमा गराउँदै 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 हिँडिरहेको अवस्थामा अब यतापट्टिबाट के भइदियो त भन्दा सारा सम्पूर्ण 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 देवताहरूलाई अब के भइदियो त भन्दा सम्पूर्ण देवताहरूले के बिन्ती चढाउनु भयो त भन्दा मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर मेरो भगवान लौ त मेरो प्रभु परमात्मा लौ त मेरो भगवान दयाको सागर करुणाको सागर। सारा सम्पूर्ण देवताहरू कोसँग गएर कहाँ गएर बिन्ती चढाउनु भयो त भन्दा ब्रह्माजीसँग गएर बिन्ती चढाउनु भयो। अनि ब्रह्माजीले फेरि के निवेदन गर्नुभयो त भन्दा यो कुरा मसँगबाट भन्दा पनि कोसँग बिन्ती चढाउनु भयो त भन्दा विष्णु भगवानसँग। विष्णु भगवानसँग बिन्ती चढाइसकेपछि सारा सम्पूर्ण अनि लौ त मेरो प्रभु परमात्मा। अनि विष्णु भगवानले पनि के निवेदन गर्नुभयो त मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर मेरो प्रभु परमात्मा मेरो भगवान। अनि सारा सम्पूर्ण देवताहरूको यसरी तुदबिन्ती गरिसकेपछि मेरो प्रभु उत्पन्न भएर शिव शक्ति स्वरूप लिएर हेर त्यस पुण्य भूमिमा इन्द्रादि देवता आई तपस्या गरेर स्त्री प्रसन्न भएर लौ त मेरो प्रभु परमात्मा सत्य त्रेता द्वापर लौ त मेरो प्रभु परमात्मा यो मेरो भगवान दयाको सागर करुणाको सागर। यसरी सारा सम्पूर्ण पीठहरू उत्पन्न हुँदै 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 गइसकेपछि मेरो भगवान दयाको सागर करुणाको सागर प्रभु परमात्मा। अब भगवान शङ्कर जब कैलाश पर्वतमा प्रभु परमात्माको सान्निध्यमा आफू मात्रै एक्लै जब सतीको त जब शरीर के भयो त भन्दा सम्पूर्ण सबै पतन हुँदै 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 सबै ठाउँ ठाउँमा जब एउटा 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 अङ्गहरूको जब उत्पन्न हुँदै हुँदै गएको जब अनि भगवान शङ्कर भगवान भोले बाबा जब कहाँ आउनुभएको थियो त भन्दा फेरि यतापट्टि फेरि जब आफ्नो कैलाश पर्वतमा शङ्कर मात्रै आउनुभएको थियो। जब शङ्कर भगवान जब त्यहाँ आइसकेपछि के भइदियो त भन्दा मेरो प्रभु परमात्मा एक दिनको कुरा हो कि सारा सम्पूर्ण सबै ऋषिहरू लगायत सम्पूर्ण देवताहरू कहाँ हो त भन्दा स्नान गर्न जाँदै गरेको अवस्थामा आफ्ना पत्नीहरूको साथमा जाँदै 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 गरिरहेको अवस्थामा हे मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर, पत्नी बेगर संसारमा जब संसार चलाउनको लागि अलि गाह्रो छैन, गाह्रो रहेछ मेरो परमात्मा। हे मेरो भगवान दयाको सागर करुणाको सागर हुने जब भगवान शङ्कर भगवानले तुदबिन्ती चढाउँदै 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 गइसकेपछि मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर, हे मेरो प्राणको प्यारे तिमी कहाँ छौ? यो कैलाश पर्वतमा शून्य भयो मेरो भगवान दयाको सागर करुणाको सागर मेरो प्रभु। अनि ऋषिहरूबाट के थाहा पाउनुभयो त भन्दा जब लौ त मेरो प्रभु परमात्मा, हे मेरो प्रभु परमात्मा जब हिमालय अञ्चलमा पर परमात्माको सान्निध्यमा लौ त मेरो प्रभु परमात्मा सारा सम्पूर्ण ऋषिहरूबाट मेनकाको पुत्री प्रभु परमात्मा जब अनि ती ऋषिहरू पनि लौ त मेरो प्रभु परमात्मा अब यतापट्टि कैलाश पर्वतमा जब शङ्कर भगवानले के निवेदन गर्नुभएको थियो त भन्दा लौ त मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर मेरो प्रभु परमात्मा। ल यो दक्ष प्रजापतिको जब बोकाको जस्तो शिर छ, ल हिँड्ने ढङ्ग छैन, ए पत्नी सँगै लिएर जाऊ, ए सँगै लिएर जाऊ नछोड, हेर त। लौ लौ लिएर जाऊ, यसो कथामा त एकैछिन त लिएर जाऊ, अहिले फेरि पछि छोड है फेरि। ल शिवजीको निमित्तमा भगवान शङ्कर लगायत र उमाको अत्यन्तै आनन्द तरिकाले पूजा गर्नु अर्चना गर्नु। शाम्भु सदा शिवजीको पूजा र अर्चना वन्दनाले यस लोकको पनि मुक्ति र परलोकको पनि मुक्ति हुन्छ भनेर प्रभु परमात्माले यसरी सारा वृत्तान्त बताउँदै बताउँदै यस सत्यबाट परिपूर्ण गराउनु भयो। बोले शाम्भु सदा शिवजी भगवानको आनन्द कन्द भगवानको। आदरणीय भक्त महानुभावहरू, अब हाम्रो यो महायज्ञमा दानवीर दाताहरूको वा केही महत्त्वपूर्ण।
राधा कृष्ण भगवानको। पार्वतीलाई जब शङ्करले बताउनु भएको कुरा है त, जब लौ त मेरो प्रभु परमात्मा, यो मेरो धन दयाको सागर, करुणाको सागर। जब उत्तानपाद नाम गरेका राजाका दुईवटा रानी थिए, सुनीति र सुरुचि। अब ध्यान दिएर सुनौँ है आमा बाबा। उत्तानपाद नाम गरेका राजाका श्रीमती दुईवटा, जेठीको नाम सुनीति र कान्छीको नाम सुरुचि थियो। जेठी सुनीति भन्दा कान्छी सुरुचि राजाको धेरै प्यारी थिइन्। अब एक दिनको कुरा हो कि के भइदियो त, राजा सिंहासनमा बसिरहेको अवस्थामा, राज्य अवस्थामा, राजदरबारमा बसिरहेको अवस्थामा लौ त मेरो प्रभु परमात्मा, अनि जेठीको अनि सुनीतिबाट ध्रुव बालक पैदा हुनुभएको थियो। अनि कान्छीबाट सुरुचिबाट के भइदियो त भन्दा उत्तम बालक पैदा हुनुभएको थियो। अब एक दिनको कुरा हो कि के भइदियो त भन्दा लौ त मेरो प्रभु परमात्मा, उत्तानपाद नाम गरेको राजाको जेठी जब श्रीमती अरूको घर घरमा गएर केही आर्जन गरेर मात्रै राजाको पत्नी भए तापनि अरूको घर घरमा गएर केही कामहरू गरेर ल्याएर आफूले खानुपर्ने कुरा, यस्तो प्रकारको निवेदनबाट अब के भइदियो त भन्दा मेरो प्रभु परमात्मा दयाको सागर, करुणाको सागर, एक दिनको कुरा हो कि जब दरबारमा बसिरहेको अवस्थामा के भइदिएछ भन्दा आमा, लौ त मेरो प्रभु परमात्मा, उत्तानपाद नाम गरेका राजा दरबारमा बस्नुभएको, आफ्नो आसनमा बस्नुभएको, त्यही बेलामा के भइदियो त भन्दा कान्छी श्रीमती पनि त्यही राजासँग बसेकिन्। अनि त्यही बेलामा जब कान्छीको छोरा पनि बाबाको काखमा गएर बसेको, अनि त्यही बेलामा उतापट्टि ध्रुवका साथीहरू सारा सम्पूर्ण ध्रुव आफ्ना साथीहरूसँग उतापट्टि बल खेल्नुभएको। अनि त्यही बेलामा के भइदियो त भन्दा अहो, आज तिम्रो बाबाको सिंहासनमा, तिम्रो बाबाको काखमा त कान्छी आमाको छोरा बसेका छन् भनेर कसले कसलाई बताउनु भयो त भन्दा अनि ती साथीहरूले त्यो 5 वर्षको ध्रुवलाई बताइसकेपछि आमाहरूको सबैको ध्यान यतापट्टि छ कि कता छ? सबैको ध्यान भइदियो भने बल्ल आनन्द हुन्छ है। सबको ध्यान टक्क, कतैपट्टि ध्यान नदिनुहोस् है, सबले ध्यान आनन्दपूर्वक दिनुहोस्। अनि यस्तो प्रकारको निमित्तबाट अब के भइदियो त भन्दा कान्छीको जब छोरा उत्तानपाद नाम गरेको राजाको काखमा गएर बसेको, अनि सारा सम्पूर्ण ध्रुवका साथीहरूले देखिसकेपछि अनि ध्रुवलाई गएर भन्नु, अनि ध्रुवले पनि म पनि गएर त्यहाँ पनि म पनि गएर ओहो, अनि साथीहरूबाट थाहा पाइसकेपछि म पनि गएर बस्छु भनेर बाबाको काखमा गएर बस्न थाल्दा जब सौतेनी आमाले के भनेर जब च्याप ध्रुवको 5 वर्षको बच्चाको जब दाहिने हातमा समातेर जब त्यहाँबाट गलताइदिए, त अभागिनीको गर्भबाट जन्मेको बच्चा यहाँ बाबाको काखमा बस्न, यो राज्यमा बस्न अधिकार छैन भनेर त्यहाँबाट टक्क गलताइदिए। अनि गलताइसकेपछि अनि यतापट्टि 5 वर्षको ध्रुव बर्र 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 रुँदै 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 जानुभयो। अनि ध्रुवको आमा अनि अर्काको घर घरमा गएर केही कामहरू गरेर अनि केही धन सम्पत्तिहरू केही ल्याएर आफ्नो गुजारा चलाउनु पर्ने, त्यो छोरालाई खुवाउनु पर्ने यस्तो प्रकारको पीडा थियो। राजाको पत्नी भए तापनि धेरै कठिन। अनि जेठी पत्नीभन्दा कान्छी पत्नी राजालाई मन पर्दथ्यो। यस्तो प्रकारको निवेदनबाट अब के भइदियो त भन्दा सन्ध्याकालीनमा लौ त मेरो प्रभु परमात्मा सन्ध्याकालीन समय हुने बेला भयो। आमा अरूको घरबाट जब काम गरेर सन्ध्याकालीनको अवस्थामा आउने बेलामा के भइदियो त भन्दा छोरो रुँदा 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 दुईटा आँखा सुन्निएको देख्नुभयो। आमाको मन हो आमा। जब छोराछोरीलाई कसैले केही भन्यो भने अनि मान्नुहोस् कि आमाहरूले आफूले कतै नयाँ चिज पाउनुभयो भने पनि एउटा मान्नुहोस् कि एउटा कतै केही जानुभएको छ भने एउटा बेलौतीको दानो पाउनुभयो भने पनि पटुकीमा ल्याइदिने चलन छ छैन आफ्नो छोराछोरीलाई। त्यस्तै प्रकारले जब सुनीतिले जब त्यो छोराको निमित्तमा 5 वर्षको ध्रुवलाई अहो जब घरमा आएर हिँड्दै गरेको अवस्थामा त आँखा दुईटा जब नेत्रहरू सुनिरहेका, ए मेरो बाबु तिमीलाई के भयो कसो भयो भनिसकेपछि अनि ध्रुवले बताउन थाल्नुभयो, आमा लौ त मेरो परमात्मा जब कान्छीको मेरो भाइ कान्छी जब हजुरको कान्छी बहिनी मेरो कान्छी माता सौतेनी माता उहाँको छोरा जब दरबारमा गएर बाबाको काखमा गएर बसेको मलाई पनि बस्न मन लाग्यो। अनि म पनि गएर बस्न थाल्दा बस्दाखेरिको अवस्थामा कान्छी आमाले टक्क त्यहाँबाट गलत आइदिनु भयो, त अभागिनीको घरबाट जन्मेको यहाँ बस्ने कुनै अधिकार छैन। त्यति आमा मन पर्दो भए मलाई तिम्रा बाबाले विवाह गर्ने थिएनन् भन्ने तरिकाले यस्ता दुर्वाच्य वचन भनेको कारणले गर्दा आमा म अब यो घरमा बस्न तयारी छैन, म भगवानको तपस्या गर्न जान्छु मेरो आमा श्री भने जब यसरी मातासँग तुतबिन्ती चढाइसकेपछि लौ त मेरो प्रभु परमात्मा बाबु तिमी पनि गयो भने म कसको आशा मैले कस शिव महापुराण भगवानको जय जय श्री राधे श्याम। ल जीवनमा कहिले ठेस नलाओस्। हर हर शङ्कर भन्नुहोस् त। शाम्ब सदा शिवजी भगवानको, आनन्दकन्द भगवानको। ल आउनुहोस्, अब टिको लाउनुहोस्। जय हो।